आदरणीय दर्शकवृन्द, यति बेला हामी कर्णाली प्रदेशको राजधानी विराटनगर सुर्खेतमा छौँ, जो यो कर्णाली एक्स्पो 2 लागिरहेको छ यो मेला। यति बेला यो मेलामा यस्तो मौसम पनि यस्तो पानी पर्ने जस्तो मौसम भइरहेको छ। यसै मौसममा पनि हजारौँ दर्शकहरू अथवा यहाँ पर्यटनभित्र चाहिँ आइरहने मान्छेहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ। यहाँ तपाईँ दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै मान्छे आइराख्नु भएको छ। यहाँ भित्र आउनलाई पनि सजिलो बाटो छैन, यति खुल्ला बाटो हुँदा पनि यत्रो भिडभाड भइरहेको छ। यहाँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ र यता हेर्न सक्नुहुन्छ। यो मेलामा भित्र छिर्ने मान्छेको भिड यति बाक्लो भइरहेको छ, जो कि यस्तो मौसममा फेरि यसै हेर्नुहोला, अझै पनि यहाँ पानी परिरहेको छ। यसै पानी परिरहेको अवस्थामा पनि यति राम्रो मान्छेहरू
यति राम्रै चिप्लिन्छन्।
गराउँ पराड हो भन्दै यहाँ राम्रा नराम्रा ठुला साना सबै किसिमका मान्छेहरू र सबै किसिमका सामानहरू छन्।
यहाँ देख्न सक्नुहुन्छ।
यो हुल विशेष गरी आज शनिबार विशेष पनि हुनसक्छ। शनिबार सबैको छुट्टीको दिन भएको कारणले पनि घर परिवार सबै आज जाऊँ न त भनेर सपिङ गर्न, त्यस्तै भित्र बाल उद्यानमा खेल खेल्न
जस्तो हामीले केही मान्छेसँग बुझिरहँदा आज शनिबारको दिन अलि बिदाको दिन हुँदा पनि आफ्नै परिवारहरूसँग अथवा आफ्नो साथी सङ्गीहरूसँग छुट्टीको दिनमा विद्यार्थी साथीहरूभन्दा अझै अथवा कर्मचारी कुनै पनि कार्यालयको कर्मचारीहरू लगायतका विभिन्न खालका सबैका मान्छेहरू चाहिँ यहाँ उपस्थित भएको बाक्लो हिसाबमा देख्न सक्नुहुन्छ।
अगाडि पनि हेर्न सक्छौँ। यतातिर
यहाँ आउने मान्छेको भिड चाहिँ यस्तो लागिरहेको छ।
अगाडि पनि देख्न सक्छौँ। यतातिर
यहाँ यसरी हिँडिरहेको अवस्था पनि छ, यहाँ देख्न सक्नुहुन्छ क्यामेरामा।
ए ल ल, चिप्लेट खेल्नुमा मजा आउँछ त यसमा।
यहाँ यसरी
महोत्सव हेर्न आउँदा यसरी लड्यो भनेर हाल्नुपर्छ।
कृपया यो भिडियो हेरिरहँदाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
धन्यवाद। ल है, चिप्लेलाई बिस्तारै ल।
यो कालीकोटको ग्रुप हो, यहाँ हेर्न सक्नुहुन्छ।
ल ल, यता पनि देखाइदेऊ, यता ल।
यो दैलेखको ग्रुप हो, हामी हेर्न सक्छौँ। जाउँ अब फेरि यता कार्पेटमा आउनुहोस् न। ओ यहाँ यसरी लड्यो,
मेरो भाइ कसरी चिप्लिरहन् भनेर।
एकछिन चिप्लिनु न तपाईँ गएर एकछिन के ऊ हुन्छ त,
तर यस्तो भएर पनि
यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूलाई यसै आउन पनि यति गाह्रो भइरहेको छ।
भाइरल हुन्छ भिडियो।
फेरि अझै भनौँ यति फेरि बाक्लो भिड छ कि जो भिडमा
तर त्यही पनि माया मार्ने है।
तपाईँ
मान्छे क्रसै गर्न पनि टाइम यत्रो समय बर्बाद गर्नुपर्छ। अझै भनौँ यसै कोही समयमा केही
लड्नु क्या एकछिन चिप्लिनु त्यहाँ गएर भाइरल हुन्छ भिडियो।
चिप्लिएको गर न अझै।
बिरामी अथवा कोही छिटो जानुपर्ने त्यस्तो अवस्था छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्रसै गर्न यति गाह्रो भइरहेको छ बाटो, जसै फेरि यति लामो समय भइरहेको छ। फेरि चिप्लो छ बाटो यहाँ साह्रै।
यो गेटबाट
कृपया यो भिडियो अहिले तपाईँहरूले हेरिराख्नु भएको छ भने तपाईँले बिर्सिनु भएको एउटा चिज छ जहाँ तपाईँले सब्सक्राइब गर्न बिर्सिनु भएको छ, कृपया त्यहाँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तो यस्तै न्युजमा चाहिँ अपडेटमा चाहिँ हामी फरक फरक भिडियोहरू, फरक फरक ज्ञानमूलकका भिडियोहरू पनि हामीले हाम्रो च्यानलमा राख्ने गर्छौँ, तपाईँले हेर्नलाई सजिलो हुन्छ। त्यसैले कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
जाउँ
पुरा
जाउँ जाउँ भित्र, त्यो अगाडि जाउँ न, गेटसम्म जाउँ, गेटबाट प्रवेश गर्नेहरूलाई देखाउँला।
अब बाँकी गेटको
तपाईँ अगाडि बोल्दै जानुहोस्, म पछाडि खिच्दै आउँछु।
हो त्यो त्यसै।
धन्यवाद। हामी निरन्तर ज्वाला न्युजमा छौँ। तपाईँलाई विभिन्न दृश्यहरू देखाइसकेका छौँ, तपाईँले हेरिरहनु भएको छ, हामीले देखाइरहेका छौँ, अझै पनि देखाइरहनेछौँ।
पनि हेर्नु होला।
तपाईँले आफ्नो साथीहरूलाई पनि देखाउन सक्नुहुन्छ। सुर्खेत कर्णाली एक्स्पो 2 मा पानी पर्दा आज शनिबारको दिन आज झन् धेरै मान्छेहरूको आवत जावत भइरहेको छ र यहाँ यही शनिबारको दिनमा धेरै मान्छेहरू आउँदा बाटोमा पानी परेको कारण हिलाम्य छ यो बाटो, हेर्न सक्नुहुन्छ। र यहाँ लड्ने सम्भावना पनि धेरै देखिन्छ।
चिप्लेर बिस्तारै ल।
निकै चिप्लो बाटो, यहाँ आयोजकको ध्यान आकर्षण नभए हो कि जस्तो पनि लाग्यो। पानीले पर्दा पनि महोत्सवलाई निकै चुनौती दिइरहेको छ। महोत्सव आयोजक टिमलाई पानीले निकै चुनौती दिएको छ। तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँ मान्छेको भिड तपाईँले देख्न सक्नुहुन्छ। हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। यो भिडलाई तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ। यति बेला तपाईँले ज्वाला अनलाइन टिभी हेरिरहनु भएको छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र आफ्ना नजिकैका साथीलाई पनि मन पर्यो भने हेर्न पठाइदिनु होला।
त्यस्तै हो, यो पनि त्यही हो।
कृपया यो भिडदेखि हामी अलि क्रस गर्न हामीलाई गाह्रो भइरहेको अवस्थामा यहाँदेखि ब्याक भएर हामी पछाडि फर्किँदैछौँ, फर्किने बाटोमा छौँ।
होइन,
यहाँ दृश्य देख्न सक्नुहुन्छ तपाईँले। यहाँ व्यापार गर्ने ठाउँहरू पसलमा पनि यस्तो घुइँचो भइरहेको छ। यसै गरी हिँड्नलाई पनि अलिक गाह्रो छ, जो यहाँ अलिक चिप्लोपन धेरै भएकोले कैयौँ मान्छेहरू, बच्चा, अलि बुढो मान्छेहरूलाई अलि अप्ठ्यारो महसुस भइरहेको छ यहाँ हिँड्नको लागि। यो भिडले गर्दा यहाँ तपाईँ दृश्य देखिराख्नु भएको छ।
लाइभको कुरा गर्नु, लाइभ दिइरह भन्ने
हामी यहाँ प्रत्यक्ष तपाईँलाई यहाँ लाइभ दिइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अलि भिड चिप्लो बाटोले गर्दा अलि अप्ठ्यारो महसुस भइरहेका सयौँ मान्छेहरू जो मेला हेर्न आउनुभएको अथवा केही सामान मेलामा अलि सस्तो मिल्छ भन्ने उद्देश्यले सामान किन्न आउनुभएको कैयौँ मान्छेहरू चाहिँ यहाँ अलि भिडमा परिराख्नु भएको छ। अलि चिप्लो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ठाउँ ठाउँमा यस्तो बाटो छ, चिप्लो भएकोले गर्दा अलि हिँड्नलाई अप्ठ्यारो भइरहेको छ। चिरिच्याट्ट मेलामा अलि नयाँ कपडा नयाँ ड्रेसको साथ आउने सबैको इच्छा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ जुत्ता चप्पलहरू यसरी माटोले यसरी भरिरहेका छन्, नयाँ जुत्ताहरू पनि यहाँ तपाईँले यो दृश्य देख्न सक्नुभएको छ।
तर यति माया पर्दैछ भन्नु न।
आधा यता फर्किने तयारीमा हुनुहुन्छ, आधा भित्र छिर्ने तयारीमा हुनुहुन्छ।
कोही सामान खरिद गर्नको लागि यता घुमिराख्नु भएको छ, कोही फर्किँदै हुनुहुन्छ घरतिर। यो दृश्य तपाईँले यहाँ देखिराख्नु भएको छ। कृपया यो च्यानल हेरिरहँदाखेरि तपाईँले सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सँगै रहेको बेल लाइटमा घन्टीमा चाहिँ क्लिक गर्नुहोला, घन्टी पनि बजाइदिनु होला।
आइकन
एकछिन अफ गर्नु न, म तपाईँलाई खतरा भिडियो दिने
यो दृश्य देखाइरहँदाखेरि हामीले एकजना व्यक्ति यहाँनिर भेटाइरहेका छौँ। तपाईँको नाम चाहिँ?
पाइन्ट पनि यस्तो छ उहाँको।
नमस्ते, मेरो नाम हस्त विकास,
तपाईँ कहाँदेखि आउनुभयो यहाँ?
म दैलेखदेखि आएको।
दैलेख जिल्लादेखि मेला हेर्नको लागि? ए, कस्तो लाग्दैछ यहाँ तपाईँलाई मेलामा आउँदाखेरि?
मेलामा त ठिकै थियो, तर यहाँको दृश्य अलि हेर्दाखेरि बाटोघाटो यस्तै छ, सब
देखाइदिनु न, उहाँको पाइन्ट देखाइदिनु न। उहाँ यस्तो अवस्थामा हुनुहुन्छ अहिले।
उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, जो बिहान नुहाएर आफूले कपडा लगाएर आउनुभएको छ, यस्तो अवस्थामा हुनुहुन्छ।
यस्तो अवस्थामा छ। हजुर
यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
हजुर,
अनि के भन्नुहुन्छ खास यसमा आइरहँदाखेरि तपाईँले के व्यवस्था?
व्यवस्थापन समितिले
कस्तो अनुभव गरिरहनु भएको छ तपाईँले?
अलि व्यवस्थित गरेर यसलाई गरिदिएको भए भन्ने चाहिँ मलाई लागेको छ। अब यस्तै छ, मेलामा आउँदाखेरि अब बच्चा बच्चीको अवस्था पनि नाजुक छ होइन, यस्तै भएको छ।
कृपया उहाँसँग हामीले कुराकानी गरिसकेपछि हामी त्यहाँभन्दा अलि अगाडि आइरहेका छौँ। यहाँ पनि यस्तै बाक्लो भिड छ, जहाँ सबैतिर अलि अप्ठ्यारो महसुस भइरहेको छ, जो आफूले बिहानै नुहाई धुवाई चिरिच्याट्ट परेर आफ्नो जुत्ता चप्पल यहाँ पुरै पाइन्टभरि माटै माटो भएको दृश्यहरू हामीले देखाइरहेका छौँ। यहाँ यस्तो मेलामा यस्तो भिड भइरहेको छ, यो भिडलाई यहाँ हेर्न सक्नुहुन्छ। यसरी मान्छेहरू हिँडिरहेको अवस्था छ, जो यस्तो छ अवस्था। यहाँ व्यापारी मान्छेहरूले यसरी मान्छेहरूलाई आकर्षकता देखाइराख्नु भएको छ।
मलाई सुप लाग्यो माछा है सुलाङ।
हामी अगाडिदेखि पछाडि अगाडि जान अलि गाह्रो भएर हामी पछाडि फर्काएका थियौँ। यहाँदेखि पनि छिर्नलाई अलि अप्ठ्यारो भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो भिड छ, जो भिडमा पनि यस्तो बाटो छ जहाँ हिलो हिलो भएको बाटो छ, अलि हिँड्नलाई पनि अलिक गाह्रो भइरहेको छ।
यस्तो पानीमा
यहाँ देख्न सक्नुहुन्छ। अझै भनौँ अलि दिदीबहिनीहरूलाई अझै अप्ठ्यारो भएको महसुस भएको केही दिदीहरूले भनिदिनु भएको छ।
हाय हाय।
कर्णाली एक्स्पो 2।
यसै बिचमा हामीले एकजना अर्को मान्छे अलि अगाडि आइसकेपछि एकजना अर्को मान्छे भेटाएका छौँ। तपाईँको नाम चाहिँ?
मेरो दिपेन्द्र अधिकारी, नमस्ते।
तपाईँ कहाँदेखि आउनुभयो?
म घर कालीकोट।
यहाँ किन आउनुभएको यो मेलामा?
अब यही मेला हेरौँ भनेर आएको। अब यस्तै रहेछ यहाँको।
कस्तो लाग्यो यो मेलामा तपाईँ आइरहँदाखेरि? घुम्नु भयो नि तपाईँ त,
घुमियो, घुम्न चाहिँ अलि रमाइलो त रमाइलो हो, तर अलि व्यवस्थापन चाहिँ राम्रो भएन, यही भन्न चाहन्छु म होइन।
अलि बेस के भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अलि योभन्दा अलि राम्रो भइदियो भने व्यवस्थापन समितिले अलि राम्रो गर्नु।
कस्तो राम्रो गरिदिए भए राम्रो चाहनुहुन्छ हजुर?
पानी परिरहेछ, अब पानी परेपछि अब
आकाशको पानीले रोक्न सक्छ आयोजक टिमले?
सक्छ, आकाशको पानीलाई नभए पनि त्यो बाटोको यो हिलोलाई चाहिँ रोक्न
गइरहेछ नि,
भनेपछि
सक्छ नि।
कार्पेट राखिरहेछ,
यो कोही कोही ठाउँमा कार्पेट बिछ्याइरहेको छ, यो प्रत्येक ठाउँमा सबै ठाउँमा कार्पेट बिछ्याउनुपर्छ भन्ने तपाईँको भनाइ हो।
हो हो, एकदम एकदम मेरो भन्न खोजेको त्यही हो।
कार्पेट
हस् दिपेन्द्रजी, तपाईँलाई धन्यवाद।
हस् हस्
कडा।
हामी मेला प्रवेश गरेको ठाउँदेखि हामी स्टेजतर्फ जाँदैछौँ, जहाँ अब स्टेज नजिक नजिक आउँदैछ।
जाँदैछौँ।
यहाँ दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि यस्तै भिड भइरहेको छ, सामान किनबेच गर्ने मान्छेको, अनि यसै गरी यो भिडमा आवत जावत गर्ने मान्छेको अलि थुप्रै भिड छ। जो भिड सुर्खेतको सबैभन्दा ठुलो भिड भएको हामी महसुस गर्न सक्छौँ। अहिलेसम्मकै सुर्खेत महोत्सव चलिरहेको भन्दा यो भिड भनेको सबैभन्दा ठुलो भिड हो, यो देख्न सक्नुहुन्छ।
तिलकजी, तपाईँलाई के लाग्छ यहाँ अनुमानित कतिजना उपस्थित हुनुहुन्छ? के हो रातो
यो भिड देख्न सक्नुहुन्छ, जो मान्छे एक अर्कामा प्रवेश गर्न अथवा अलि अगाडि जानलाई खोजिरहँदा अलिक गाह्रो छ, यहाँ सकिँदैन। यो लाइनबद्ध तरिकाले गइरहेको छ, यो भिड छ।
यहाँनिर हाम्रो कलर चेन्ज भएको छ।
हाम्रो यहाँनिरकै कलर चेन्ज भएको छ, यहाँ देख्न।
होइन म दुईले
हामी यो भिडदेखि जहाँ यहाँ मेला जहाँ स्टेज अगाडि हामी आइपुगेका छौँ। यहाँ यस्तो छ, यहाँ सुर्खेतको खेल्नेको लागि अलग अलग ठाउँहरू।
शौचालयको दृश्य।
हेलो,
सर,
यहाँ सुर्खेत मेला जो खिचाखिच भइरहेको अवस्थामा हामी अहिले यो मेलाको स्टेज हो यो, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न खेलहरू खेलाउने मान्छेहरू छन्, विभिन्न मनोरञ्जनात्मकका खेलहरू खेलिरहेका छन्, यहाँ देख्नुहुन्छ। अनि विशेष
यतिखेर हामी भित्र प्रवेश गरिसकेका छौँ होइन।
बच्चाहरूको टिकट पर्दैन दर्शकहरू, एकजनाको टिकटको 100 मात्रै छ। यो हाम्रो कलाकारहरूले आफ्नो जादुको जादु छुटाएर दिखानुहुन्छ तपाईँहरूले।
यता माथितिर घुमौँ न, यतातिर मैले होइन त्यो टाइम पाउँछु क्या, तपाईँ बाहिर दृश्य गर्नुहुन्छ। थाहा पाउने सबभन्दा यता छैन यार,
यहाँ बच्चाहरूलाई खेलाउने खेलमा यस्तो रहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ।
बच्चा बच्चीहरू निकै आनन्दपूर्वक खेलिरहेका छन्। उनीहरूलाई
यहाँ यस्तो पानी आइरहेको छ, यसरी पानी परिरहँदा पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पानी आइरहेको छ।
जमिरहेको।
पानीको सँगसँगै आफ्नो ठाउँमा रमाइलो भइरहेको अवस्थाले उनीहरूले पानीको कुनै पनि अवस्था नगरेको हामी बुझ्दछौँ।
भाइहरू कारमा चढिरहेका छन्, उनीहरूलाई पानीको मतलब छैन।
यहाँ हेर्न सक्नुहुन्छ बच्चा बच्चीहरू यसरी आफ्नो गाडीमा चढिरहेको भएको छ।
होला अहिले यो तपाईँ बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यो हो कर्णाली प्रदेशको दोस्रो एक्सपो हो। यो महोत्सव यहाँ हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न खेलौनाहरू यस्तो खेल्छ। मान्छेको भिड शनिबार भएकोले अझै पनि आज प्रसाद भएकोले पनि अझै ठुलो भिड भएको यहाँ हेर्न सक्नुहुन्छ।
तपाईँले।